कार्यक्रम कृति यात्रा। नमस्कार प्रिय श्रोता मित्र, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम कृति यात्रामा। प्राविधिक संयोजनमा निराजन थापा मगरको साथमा उपस्थित छु म कार्यक्रम प्रस्तुता उर्मिला लिम्बू। तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो हिमालयन 99.7 मेगाहर्ज र कार्यक्रम हो कृति यात्रा। आउने गर्दछ साताको हरेक बिहिबार राति 9 बजे र पुनः प्रसारण शुक्रबार मध्याह्न 12 बजेदेखि 1 घण्टा अवधिभरको लागि। साथै अनलाइन मार्फत हामीलाई हाम्रो वेबसाइट www.radiohimalayan.com login गरी विश्वभरबाट एकैसाथ हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम कृति यात्रा मार्फत हामी विभिन्न सफल कृतिहरू वाचन गर्ने गर्दछौं र आज यसै क्रममा कार्यक्रमको चौथो कृति स्वरूप लेखक अमर न्यौपानेद्वारा लिखित उनको चौथो कृति उपन्यास गुलाबी उमेर लिएर उपस्थित भएका छौं। उपन्यास गुलाबी उमेरको कथा रेखा कापीमा केही भाग र मनमा पुरै भाग उपन्यास सेतो धरतीभन्दा 8 महिना अघि नै लेखिसकेको भए पनि यसको जन्म भने उपन्यास सेतो धरतीभन्दा 8 वर्षपछि मात्र हुन पुगेको हो भनेर लेखकले आफ्नो पुस्तकमा लेख्नु भएको छ। लेखक अमर न्यौपानेको जन्म विक्रम सम्वत 2034 सालमा चितवन जिल्लाको रंगिला भन्ने स्थानमा भएको हो। उनको पहिलो कृति आख्यान पानीको घाम विक्रम सम्वत 2066 प्रकाशित भएको थियो। उक्त कृतिले 2066 सालको पद्मश्री साहित्य पुरस्कार प्राप्त गर्न सफल भएको थियो। दोस्रो कृति उपन्यास सेतो धरतीले पनि 2068 को मदन पुरस्कार, रामराज पन्त स्मृति पुरस्कार 2068, अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सर्वोत्कृष्ट पुरस्कार सन् 2011-12 पनि प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी उनको तेस्रो कृति उपन्यास करोडौं कस्तुरीले बेलायतबाट प्रदान गरिने अन्तर्राष्ट्रिय नेपाली वाङ्मय नक्षत्र पुरस्कार सन् 2015 प्राप्त गर्न सफल भएको थियो। गुलाबी उमेर उनको चौथो कृति हो। उपन्यास गुलाबी उमेर प्रथम पटक 2076 प्रकाशित भएको हो। आउनुहोस् श्रोता, अब हामी यसै उपन्यास गुलाबी उमेरमा प्रवेश गरौं। आधीलाई झैं सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि बहार जस्तै सुवासिलो लाग्ने उमेर यही हो। पहाडलाई झैं अँगाल्न गाह्रो, तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही हो। बादल झैं उडेका सपनालाई कपास सम्झिएर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। कल्पनामा उडेर आकाश छुने, जुनतारा टिप्ने र आफ्नो मायालुलाई तलाउमा प्रतिबिम्ब देखाएर साँच्चै नै जुनतारा टिपेको सम्झिँदै रमाउने उमेर पनि यही हो। कहिले थकाइ लाग्दैन जस्तो, कहिले रोग लाग्दैन जस्तो, कहिले बुढ्यौली आउँदैन जस्तो र कहिले मर्नु पर्दैन जस्तो लाग्ने उमेर पनि यही हो। वैशको सबैभन्दा मिठो सुवास चल्ने, त्यही सुवासले मायाका रंगीन फूल फुलाउने र त्यही मायामा मन भुलाउने सबैभन्दा उर्वर उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफैले छुँदा समेत आफूलाई मन परेको मानिसले छोए झैं आनन्द लाग्ने उमेर पनि यही हो। भविष्यको अनिश्चित संसारलाई उज्यालो बनाउन र उज्यालो संसारलाई हराभरा बनाउन जीवनको नदीलाई बाँध बाँध्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने सम्भावना, मरुभूमिमा स्वर्गीय सपना देख्ने जाँगरको सागर भएको उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि। यी दुवै गन्तव्यमा पुर्याउने साइतको शिलान्यास गर्ने उमेर पनि यही हो। गुलाबी उमेर। उमेरको लुगा। प्रसङ्ग। सर नमस्कार। जसरी कुनै विद्यार्थीका लागि सबै शिक्षक बराबर हुँदैनन्, त्यसैगरी कुनै शिक्षकका लागि सबै विद्यार्थी बराबर हुँदैनन्। त्यसैले होला मेरा लागि तपाईँ बराबर अरू शिक्षक भएनन्, तपाईँका लागि पनि म बराबर अरू विद्यार्थी भएनन्। एक दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर फुल्दैछ ऋतु। मैले विपर्याय भावमा भने, मेरी हजुरआमाको कपाल फुल्दैछ सर। तपाईँले बुझाउनुभयो, उमेर फुल्नु र फुल फुल्नु उस्तै उस्तै हो, कपाल फुल्नु र काँस फुल्नु उस्तै उस्तै हो। 7 कक्षा पढ्ने 13 वर्षे कलिलो दिमागले तपाईँको कुरा आधा बुझ्यो, आधा बुझेन, जति बुझ्यो त्यतिमै चित्त बुझ्यो। अर्को दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर लेख न ऋतु, गुलाबी उमेर। किन सर? लेखिसकेपछि आफै थाहा पाउँछु। हुन्छ पनि भन्न सकिन, हुन्न पनि भन्न सकिन। भूत अभूत थियो, वर्तमान बुझ्दैछु, भविष्य रहस्यमय छ। थाहा छैन भविष्य लेख्न लायक हुन्छ कि हुँदैन। मेरो भाव बुझेर तपाईँले भन्नुभयो, लायक र नालायक भन्ने सबै कुरा हाम्रा मान्यता मात्र हुन्। तपाईँको कुराले म अलिकति अल्मलिएँ, अलिकति खलबलिएँ। तपाईँले लेख्ने तरिका बताउनुभयो।
उमेर भोग्दै जाँदा लेख्दै जाऊ र प्रत्येक वर्ष मलाई बुझाउँदै जाऊ। ढिलो गरे कतिपय भोगाई र अनुभव सम्झनामा समेत नरहने गरी मेटिएर जान्छन्। मैले भने, सर, स्कुलको परीक्षा 3 घण्टाको हुन्छ, तर तपाईँले दिनुभएको परीक्षा त 7 वर्षको। यति लामो परीक्षा दिने धैर्य मसँग छैन। विद्यार्थीलाई सबैभन्दा ठुलो डर भनेको पास फेलको हो। पास फेलभन्दा माथि उठेर तपाईँले भन्नुभयो, स्कुलको परीक्षा अरूका कुरा पढेर दिइन्छ, जहाँ पास फेल भइन्छ। यो परीक्षा त आफ्नै उमेर बाँचेर दिइन्छ, जहाँ पास फेल भइँदैन। खासमा यो कुनै परीक्षा होइन, बरु आफैसँगको साक्षात्कार हो। आफ्नै तन, मन र जीवनका इन्द्रियहरूसँगको कुराकानी हो। तपाईँको अनुहारतिर पुलुक्क हेरेँ। फेल भइएला भन्ने डर नलागेर होला, फ्याट्ट भनेछु, हुन्छ। तपाईँको अनुहार उज्यालो भयो। उतिखेर मेरो मनोलोकमा नयाँ विचार फुर्यो। मैले फेरि भने, तर सर, एउटा शर्त छ। के शर्त? प्रत्येक वर्ष मेरो उमेर बढ्दै जाँदा तपाईँले पनि आफ्नो प्रतिक्रिया दिँदै जानुपर्छ। अवश्य। तपाईँले खुसी हुँदै भन्नुभयो, तिमी क्रिया, म प्रतिक्रिया, तिमी कथा, म प्रतिकथा, तिमी कथन, म प्रतिकथन। अँ सर, म कुनै लेखक होइन, त्यसैले बनाएर लेख्न आउँदैन। नबनाई लेखौँ भन्छु, आखिर अक्षरहरू त बनाइएकै हुन्छन्। थाहा छैन बनाइएका अक्षरहरूमा आफै लेखिँदै र मेटिँदै जाने उमेर लेख्न सकिन्छ कि सकिँदैन। तपाईँले भने अनुसार होइन, मैले भोगे अनुसार, तपाईँले खोजे अनुसार होइन, मैले बाँचे अनुसार आफैलाई लेख्न बसेकी छु। तपाईँले भन्नुभएको सम्झेँ, तिम्रो उमेर काँचो छ ऋतु। काँचो उमेरका अनुभवहरू पनि काँचा हुन्छन्। काँचा भए पनि बुद्धिले नजितेका अनुभवहरू साँचा हुन्छन्। थाहा छैन मेरा काँचा अनुभवहरू कतिको साँचा भएर अक्षरहरूमा अनुवाद हुन्छन्। मेरो काँचो उमेरको बाटोमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उमेरको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला। धागोलाई बुनेर कपडा बनाउनुहोला। कपडामा अनेक रङ भर्नुहोला। रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला अनि अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा अवश्य लाउनेछु, मेरो उमेरको लुगा। 13 वर्ष। म त तिमीलाई जानै दिन्न के रे। तिमीले जान दिए पनि नदिए पनि, तिमीले समाए पनि नसमाए पनि म त गइरहेको हुन्छु। तिमी बिउजेको बेला पनि र निदाएको बेलामा पनि गइरहेको हुन्छु। तिमी त म नै हौ नि, के मेरा लागि रोकिन सक्दैनौ? नदीले आफैलाई बग्नबाट कहाँ रोक्न सक्छ र? म त नदी हुँ, तिम्रो उमेर हुँ, कहिले आउँछौ त फेरि? मेरो जीवनको बाटो एकतर्फी छ। फुटबलर। सपनाको संसारबाट विपनाको संसारमा आउन न हवाई जहाज चढ्नुपर्छ, न पानी जहाज, न बस चढ्नुपर्छ, न रेल। एक पाइला पनि हिँड्नु पर्दैन, केवल बिउजिदिए पुग्छ। बिउझेन साथ आँखा मिच्दै झ्यालमा उभिएँ र बगैँचातिर हेर्न लागे। मामुभन्दा पहिले नै बिउझेका चराहरू हाँगामा बसेर कोही प्यार गर्दै थिए, कोही प्यार प्यार, कोही गाउँदै थिए, कोही नाच्दै। तर मानिस चाहिँ कोही पनि गम्भीर र चिन्तित थिएनन्। गाउँदा गाउँदै एउटा चरो भुर्र उड्यो। चराभन्दा माथि उमेर उड्यो। त्यो मेरै उमेर थियो। लाग्यो मेरो उमेरका पखेटा बलिया भइसकेछन्। घाम, पानी र हावासँग खेल्ने भइसकेछन्। धरती, आकाश र प्रकृतिसँग कुरा गर्ने भइसकेछन्। हातमुख धोएर बैठक कोठामा गएर सोफामा अलग्ग बसे। टिभी हेर्न रिमोट थिच्नै लाग्दा हावाले सुस्तरी तर अलिकति खोच्याउँदै बुबा आफ्नो कोठाबाट मनिर आउनुभयो। अनुहारमा उज्यालो र हातमा उपहार लिएर मेरो सामुन्ने उभिनुभयो अनि प्रेमपूर्वक भन्नुभयो, ल हात थाप त बाबु। मैले खुसी हुँदै हात थापेँ। बुबाले मेरो हातमा कागजको वर्गाकार हलुका प्याकेट राखिदिनुभयो र भन्नुभयो, ह्याप्पी बर्थडे बाबु। ओहो, मैले त आफ्नै जन्मदिन पनि भुसुकै बिर्सिएकी रहेछु। आज त वैशाख 7 गते। हरेक वर्ष मलाई मेरो जन्मदिन यसरी नै कि बुबाले सम्झाउनुहुन्छ कि मामुले। मेरो फराकिलो निधारमा मामुले चहकिलो टीका लगाइदिनु भयो र शिरमा सुवासिलो फूल राखिदिनु भयो। बुबा मामुको आशीर्वादले मेरो मन अझ फराकिलो भयो। बुबाले दिनुभएको उपहारको प्याकेट खोलेर हेरेँ। फुटबल रहेछ। बुबालाई फुटबल किनिदिनु न भन्ने सोचमा थिएँ। मैले नभनेरै बुबाले मेरो मनको कुरा हातमा राखिदिनु भयो। फुटबल लिँदा लाग्यो पृथ्वी नै मेरो हातमा छ। पहिलो पटक स्कुलमा ग्लोब लिँदा यस्तै आभास भएको थियो। बुबाले अर्को प्याकेट पनि मेरो हातमा राखिदिनु भयो, जहाँ फुटबलरले लगाउने ड्रेस थियो, जुत्ता, जर्सी र कट्टु। क्रिस्टियानो रोनाल्डो मलाई मनपर्ने फुटबलर। बुबाले उसले लगाउने जस्तै 7 नम्बरको जर्सी ल्याइदिनु भएको रहेछ। मैले हतार हतार फुटबलरको ड्रेस लगाएँ र भर्खर गोल हानेको फुटबलर चाहिँ खुसी हुँदै उफ्रिए। हुर्रे! लाग्यो भर्खर मेरो 12 वर्ष उमेरलाई 13 वर्ष उमेरले 13 गोल हानेको छ। प्रत्येक ऋतुले पालै पालो मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि शासन गरिरहन्छन्। अहिले वसन्त ऋतुले मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि प्रेमपूर्वक शासन गरिरहेछ। प्रत्येक वर्षले उमेरको कुर्सीमा बसेर जीवनमाथि शासन गरिरहन्छन्।
अहिले मेरो 13 वर्षले उमेरको कुर्सीमा बसेर ममाथि प्रेमपूर्वक शासन गरिरहेछ। नरमाइलो मान्ली भनेर 6 वर्षे बहिनी गुड्डुलाई पनि बुबाले ल्याइदिनु भएको रहेछ अम्ब्रेला जामा। बुबा मामुको अम्ब्रेला मुनि अम्ब्रेला जामा लगाउन पाएर ऊ खुसीले उफ्री। गुड्डु साँच्चै गुडिया जस्तै छे, काखमा राखेर खेलाइरहँ लाग्ने। त्यसैले सानैदेखि मामुले उसलाई गुड्डु भन्नुभएको रे। मामुले भनेको सुनेर बुबाले पनि गुड्डु नै भन्नुभएछ। उहाँहरूले भनेको सुनेर मैले पनि गुड्डु नै भन्न थालेँ। गुड्डु उफ्रिँदै आएर बुबाको काखमा बसे। म बुबाको आडमा बसेँ। माया गरेर बुबाले गुड्डुलाई सोध्नुभयो, तिमी ठुली भएपछि के भन्छौ गुड्डु? उसले फ्याट्ट भने, नर्स। किन? सुई हाल्न पाइन्छ नि त। हामी सबै हाँस्यौँ। ऊ मक्ख भए। मैले जिस्क्याउँदै सोधेँ, कसलाई सुई हाल्छेस् त गुड्डु? मलाई रिस उठाउनेहरू सबैलाई। मलाई भने बुबाले के बन्छु भनेर सोध्नु भएन, आफैले भन्नुभयो, तिमी फुटबलर बन्नुपर्छ, बुझ्यौ? मैले बुझे चाहिँ टाउको हलाएँ, किनभने मलाई सबैभन्दा मनपर्ने खेल नै फुटबल हो। मलाई फुटबल खेल्दा जस्तो आनन्द कबड्डी खेल्दा पनि आउँदैन। लाग्यो मेरा लागि बुबाले मैले भन्दा पनि धेरै सोच्नुहुन्छ। उत्साहित हुँदै बुबाले भन्नुभयो, थाहा छ बाबु, म पहिले फुटबलर थिएँ नि। हरि खड्का जस्तै फुटबलर बन्ने मेरो सपना थियो। एकछिन रोकिएर फेरि भन्दै जानुभयो, 17 वर्षको हुँदा एक दिन आफ्नै आँगनमा साइकलबाट लडेँ। दाहिने गोडा मर्कियो। बाआमाले मर्किएको गोडा तानतुन पारिदिनु भयो। अब सन्चो हुन्छ भन्ने सोचेँ, तर भएन। रात परेपछि झन् दुख्न र सुन्निन पो थाल्यो। भरतपुर अस्पतालका डाक्टरले एक्सरे गरेर हेरेपछि हिपको गेडी फुटेको छ भने। त्यसपछि काठमाडौँको अस्पतालमा गएर हिप रिप्लेसमेन्ट नै गर्नु पर्यो। सन्चो हुँदा त मेरो दाहिने गोडा हाफ इन्च जति छोटो भएको रहेछ, जसले गर्दा अलिअलि खोच्याएर हेर्नुपर्ने भयो। अनि त मेरो फुटबलर बन्ने सपना बीचमै तुहियो। बुबाको कुराले मेरो मन पग्लिएर आँखाबाट बग्न खोज्दै थियो। बुबाले गम्भीर भएर भन्नुभयो, कतिपय सपना जीवन नरहँदा पनि रहन्छन्, कतिपय सपना जीवन रहँदा मात्र रहन्छन्, कतिपय सपना जीवन रहँदा रहँदै पनि रहँदैनन्। मेरो फुटबलर बन्ने सपना जीवन रहँदा रहँदै पनि रहेन। मन पग्लिएर रसिएका आँखाले उहाँका आँखामा हेर्दै मैले भावुक भएर भने, हजुरको सपना म पूरा गर्छु बुबा, म फुटबलर बन्छु। मेरो कुराले उहाँका पनि आँखा रसाए। रसाएका आँखा पुछ्नुपर्ने हातले मलाई अँगाल्दै बुबाले भन्नुभयो, तिमी हाम्रो छोरी होइनौ, हाम्रा छोरा हौ, बुझ्यौ बाबु? बुझे चाहिँ खुसी हुँदै टाउको हल्लाएँ। टाउको हल्लाउँदा हल्लाउँदै अचानक मलाई सुले च्यापेको थाहा पाएँ। म टोयलेटतिर दगुरेँ। कर्कलाको पानी। भरतपुर विमानस्थलबाट 4 किलोमिटर जति नैऋत्य दिशामा 4 कोठा भएको सानो एक तले घर छ। त्यो घरमा 4 जना मानिस बस्छन्, बुबा, मामु, गुड्डु र म। बुबा परिवार नियोजनमा जागिरे हुनुहुन्छ। मामु सरकारी स्कुलमा अस्थायी शिक्षक। मेरो चञ्चल उमेरलाई उफ्रिन र कबड्डी खेल्न हाम्रो घर वरिपरि समथर भूभाग छ। फुटबल खेल्न नजिकै ठूलो चौर छ। साइकल चलाउन फराकिलो र सिधा बाटाहरू छन्। उत्तरतिर अग्ला अग्ला हिमाल र पहाडहरू छन्। तिनै हिमालबाट पग्लेर पहाडका पैतालाहरूसँग तरल गीत गाउँदै यहाँ आउने र यहाँबाट बग्दै जाने नेपालकै दोस्रो ठूलो नदी नारायणी नदी छ। पूर्व र दक्षिणतिर पहाड जस्तै अग्ला अग्ला सालका रुखहरू भएको जंगल छ। जंगलको काखमा राप्ती नदी र छातीमा अनेक तालतलैया छन्। शरीर र शिरभरि अनेक पशुपन्छी छन्। हिउँदमा यहाँ मौसमले हुसु र कुहिरोको सेतो पछ्यौरा ओढ्छ। गर्मीमा भने मानिसको शरीरभरि घमौरै घमौरा फलाइदिन्छ। यति भएर पनि यो ठाउँ प्यारो छ, किनभने सबैभन्दा पहिले मैले यही माटो छोएकी हुँ। यहाँको माटोमा उभिएकी हुँ, हिँडेकी हुँ र दौडिएकी हुँ। मेरा कलिला खुट्टाले उभिन, हिँड्न र दौडिन खोज्दा धेरै पटक म यहाँको माटोमा लडेकी छु र मलाई यहाँको माटोले उभ्याएको छ। हाम्रो परिवारमा मभन्दा माथि दाइ थियो रे। म जन्मिएको 8 महिनापछि ऊ धरती छोडेर आकाशमा गएछ। मामु भन्नुहुन्छ, तेरो दाइ तारा भयो। बेला बेलामा ऊ देखिएला कि भनेर म रात परेपछि आकाश हेर्छु। लाखौं तारा देखिन्छन्, तर छुट्याउन सक्दिन। मेरो दाइ कुन चाहिँ तारा भयो? सानोमा मेरो अनुहार काटीकुटी दाइको जस्तै थियो रे। उसकै अनुहार चोरेर जन्मिएको जस्तो। शरीर पनि उस्तै, फरक थियो त केवल शरीरको मध्यभाग। त्यो चाहिँ मैले चोर्न सकिनछु। मैले थाहा पाउँदाको उमेरदेखि नै बुबा मामुले मलाई बाबु भनेर बोलाउनुहुन्थ्यो, किनभने तारा भएको दाईलाई उहाँहरूले बाबु भनेर बोलाउनुहुन्थ्यो रे। अनुहार पनि बाबुको जस्तै भएकोले होला बाबु नै ठान्न थाल्नुभएछ मामुले। हर बखत मलाई कटु लगाइदिनुहुन्थ्यो रे, ताकि कटुले मेरो शरीरको मध्यभागमा रहेको नानी छोपिरहोस्। नुहाइदिँदा पनि मामुले कटु नै लगाएर नुहाइदिनुहुन्थ्यो रे। मैले थाहा पाउँदा पनि कटु नै लगाएर नुहाइदिनुहुन्थ्यो, जुन बेला मलाई लाज लाग्दैन थियो। बाबु नै भए पनि सानो छँदा त मामुहरूले आफ्ना सन्तानका आँखामा गाजल लगाइदिन्छन्, कान छेडिदिन्छन्। तर नानी भएर पनि मामुले मलाई गाजल समेत लगाइदिनु भएन र कान पनि छेडिदिनु भएन। मामुले मलाई लुगा पनि बाबुले लगाउने खालका मात्र लगाइदिन थाल्नुभएछ। मैले थाहा पाउँदा मसँग नानीले लगाउने लुगा एउटा पनि थिएन र आजसम्म पनि छैन।
बुबाले मेरो कपाल कटाई पनि बाबुको जस्तै बनाइदिन थाल्नुभएछ। बुबा मामुले बाबु भनेर बोलाउँदा बोलाउँदै मेरो स्वभाव र व्यवहार ठ्याक्कै बाबुको जस्तै हुँदै गएछ। म यसै भन्न सक्दिनँ, मेरो स्वभाव र व्यवहार बाबुको जस्तै हुनुमा बुबा मामुको धेरै हात छ कि म स्वयंको। जे होस्, मलाई बाबु भनेर बोलाएको मनपर्छ, किनभने मलाई बाबु जस्तै देखिन मनपर्छ। मैले थाहा पाउँदाको उमेरदेखि नै म मामुभन्दा बुबासँग नजिकिएँ। पढ्दै र बढ्दै जाँदा अझ धेरै नजिकिएँ। मैले थाहा नपाउँदाको उमेरमा भने अवश्य पनि म बुबाभन्दा मामुसँग नै नजिक थिएँ। शरीरभित्र बस्नु र मुखले छाती निचोरेर दुध चुस्नु जस्तो नजिकको सम्बन्ध अरू के हुन सक्छ र? अझै पनि बिहान बिउजिएपछि बुबाको सिरानीमा एक निद्रा निदाएपछि मात्र मलाई निद्रा पुग्छ। बुबा सँगसँगै खाएपछि मात्र मलाई अघाए जस्तो हुन्छ। बुबालाई खुसीको कुरा सुनाए भने खुसी अझ बढ्छ, तर दुःखको कुरा सुनाए भने दुःख स्वाट्टै घट्छ। बुबासँग हाँस्छु, खेल्छु, सिक्छु, जिस्किन्छु र डराउँछु पनि। डराउँछु यसकारण कि आजसम्म बुबाले मलाई एकपटक पनि गाली गर्नुभएको छैन। पिट्नु त डाँडा पारीको कुरा। बेला बेलामा गाली गरिरहने मानिसले गाली गर्ला कि भन्ने त्यति डर लाग्दैन, तर कहिले गाली नगर्ने मानिसले गाली गर्ला कि भन्ने असाध्यै डर लाग्दो रहेछ। बुबाले मलाई नगर्नु भएको गालीको खुब डर लाग्छ। बुबाले मसँग नरिसाउनु भएको रिसको पनि खुब डर लाग्छ। केटी भएर पनि आफूलाई म केटा ठान्छु, छोरी भएर पनि बुबा मलाई छोरा ठान्नुहुन्छ। मामुले भने अचेल छोरी नै ठान्न थाल्नु भएको छ, तर मलाई मामुले छोरी ठानेको मन पर्दैन। मेरा प्राय साथी केटा नै छन्, त्यसैले धेरैजसो म उनीहरूसँगै खेल्छु, पढ्छु, चल्छु र मनको कुरा खोल्छु। मेरो सबैभन्दा मिल्ने साथीको नाम हो पुन्टु। स्कुलले भने उसलाई पुकार भनेर बोलाउँछ। केटीहरूसँग मेरो खासै सङ्गत हुँदैन, भए पनि त्यति कुरा मिल्दैन, किनभने मलाई केटीहरूले गर्ने पहिरन र श्रृङ्गार मन पर्दैन। उनीहरूले खेल्ने खेल र गर्ने कुरा पनि खासै मन पर्दैन। मसँग केटीले लगाउने लुगा एउटा पनि छैन। प्यान्ट पनि सबै स्ट्रेच नगरिएका केटाले लगाउने खालका मात्र खुल्ला छन्। म मेरो फुपूको छोरा कौशल दाईसँग असाध्यै मिल्छु। उनीसँग धेरै जिन्स प्यान्ट छन्, तर मसँग जति छैनन्। श्रृङ्गारको नाममा आजसम्म टिकाले समेत मेरो निधार छुन पाएको छैन। गाजलले आँखा, लिपस्टिकले ओठ र क्रिम पाउडरले गाला छुन पाएका छैनन्। आजसम्म मेरा नाक कान छेडिएका छैनन्। अचेल भने मामु छेडिदिन चाहनुहुन्छ, तर म मान्दिनँ। केटीहरूले लगाउने लुगा, गहना र श्रृङ्गार देख्दा लाग्छ यी सब मेरा लागि होइनन्, केटीहरूका लागि हुन्। मेरो कपाल कटाइ पनि केटाको जस्तै छ, अचेल त सल्लुको जस्तै, तर पोहोरसम्म मेरो कपाल कटाइ पनि बुबाको जस्तै थियो। म सल्लुको डाई हार्ट फ्यान। सल्लुबाट म यति धेरै प्रभावित छु कि आफ्नो हिँडाइ र बोलाइ पनि उसको जस्तै बनाउन खोज्छु, तर मेरो मसिनो बोलीले धोका दिन्छ। बोली मोटो बनाउने औषधि पाए पनि खाने थिएँ र सल्लुको जस्तै मोटो बोली बनाउने थिएँ भन्ने बारेमा सोच्छु। अचेल कार्टुन कम र सिनेमा धेरै हेर्न थालेकी छु। त्यसमा पनि धेरैजसो सल्लुकै सिनेमा। कहिलेकाहीँ मामुसँग बसेर सिरियल पनि हेर्ने भएकी छु। सिनेमा र सिरियलले अचेल मलाई ऐना हेर्दै अभिनय गर्ने बनाइदिएका छन्। अचेल मामु मैले कपाल पालोस् र दुई चुल्ठी बाटेर स्कुल जाओस् भन्ने चाहनुहुन्छ। म मामुका यस्ता चाहनासँग तर्किन्छु। मामुका चाहनासँग तर्किँदा मामुसँग पनि तर्किने भएकी छु। यसरी तर्किएको बेला कहिलेकाहीँ मामु मलाई व्यङ्ग्य गर्दै भन्नुहुन्छ, मसँग तर्किँदा पनि त कर्कलाको पातमा तपिएको पानी जस्तै सुन्दर देखिन्छस्, तर याद गर्नु, कर्कलाको पातमा रहेको पानीलाई सानै हावाले पनि भुइँमा खसालिदिन्छ। यस्तै सबैभन्दा मिल्ने साथी थियो पुन्टु। उसका र मेरा बुबा मामुको पनि खुब मिल्ती थियो। उसका बुबा मामुले उसलाई लुगा किनिदिँदा मलाई पनि किनिदिन्थे। मेरा बुबा मामुले मलाई लुगा किनिदिँदा उसलाई पनि किनिदिनुहुन्थ्यो। अचम्म चाहिँ के भने हामीलाई जसले लुगा किनिदिए पनि उत्रै र उस्तै किनिदिन्थे। त्यसैले हाम्रो प्राय लुगा उत्रै उस्तै थिए, किनभने हाम्रो उमेर र कद पनि उत्रै उत्रै थियो। त्यो बेला म 4 वर्षकी थिएँ होला। पुन्टु र म एउटै लुगा लगाएर उसको घर अगाडि सानो चौरमा कबड्डी खेल्दै थियौँ। खेल्दा खेल्दै ऊ बिचमै रोकियो र एक्कासी लुगा बाहिरबाटै आफ्नो सुसुको टुप्पो च्याप्प समायो। पिसाब लागेपछि ऊ यसरी नै समाउँथ्यो। मैले सोधेँ, किन समाएको पुन्टु? उसले भन्यो, सु चुइन्छ भनेर थुनेको। एक्कासी लाग्यो, मैले कसरी थुन्ने होला? खै के सम्झिएर हो, सुसुको टुप्पो समाउँदै ऊ आफ्नो घरतिर पो दौडियो। केही नसोची म पनि उसको पछि पछि दौडिएँ। घर पुगेर उसले आफ्नै मामुसँग भन्यो, मामु सु आयो। मलाई हाँसो उठ्यो। सु गर्न पनि मामुलाई सोध्दो रहेछ। मैले त कहिले सोधेकी थिइनँ, बरु कहिलेकाहीँ कसैलाई नसोधी बदमासी गरेकी थिएँ। आफैलाई समेत नसोधी कैयौँ पटक मैले ओछ्यानमै सुख गरेकी थिएँ। लाग्यो पुन्टुले त सुत्दा पनि सुसुको टुप्पो समाएर सुत्छ होला, त्यसैले ऊ ओछ्यानमा सुख गर्दैन। उसकी मामुले भनिन्, जा पर बारीको डिलमा गएर सु गर। ऊ दौडिँदै बारीको डिलमा गयो। उसको पछि पछि दौडिँदै म पनि पुगेँ। टक्क रोकिएर अलिकति खुट्टा फटाउँदै उसले सु गर्न लाग्यो। उसले गरेको देखेर मलाई पनि गर्न मन लाग्यो। ऊ उठेर सु गर्दै थियो, म बसेर। उसले पर पुर्याउँदै थियो, मैले वर। पहिलो पटक छक्क परेर उसले सु गरेको टाउको उठाएर हेरेँ। एकछिनसम्म हेरिरहेँ।
अनि आफ्नोतिर टाउको घोप्टाएर हेरेँ। एकछिनसम्म हेरिरहेँ। आफ्नोतिर हेर्न अप्ठ्यारो भयो, उसकोतिर सजिलो। मेरो पनि उसको जस्तै भइदिएको भए हेर्न सजिलो हुने थियो र मैले पनि उसले चाहिँ सु टाढा पुर्याउने थिएँ भन्ने जस्तो लाग्यो। पहिलो पटक उसको सुसुले मलाई अनौठोसँग आकर्षित गर्यो अनि आफैसँग प्रश्न गरेँ, उसले चाहिँ मैले किन सु टाढा पुर्याउन सक्दिनँ? ऊ किन उठेर सु गर्छ, म किन बसेर? उसको र मेरो शरीरका सबै अङ्गको बनावट उस्तै उस्तै भएर पनि यो सुसु मात्र किन फरक फरक भयो? एक्कासी लाग्यो, पक्कै पनि मामुले मेरो सुसु पुन्टुको जस्तै बनाइदिन सक्नुहुन्छ। उसले भन्दा चाँडै सु गरेर म उठेर र हतारै आफ्नो घरतिर दौडिएँ। पुन्टु पनि मेरो पछि पछि दौडियो। मामु बाहिरको धारामा घाम तापेर लुगा धुँदै हुनुहुन्थ्यो। मामुसँगै उसकी मामु पनि रहेछिन्। मामुसँग के के कुरा हाँस्दै बोल्दै थिइन्। हतारिँदै म मामुको अगाडि उभिएँ र जरुरी कुरा भन्नु छ जस्तै आत्तिँदै बोलाएँ, मामु। मामुले मतिर हेर्दै नहेरी सोध्नुभयो, किन? मैले फ्याट्ट भने, मलाई पनि पुन्टुको जस्तै बनाइदिनु न। मामुले मेरो कुरा नबुझेर सोध्नुभयो, के बनाइदिने? मैले आफूसँगै उभिरहेको पुन्टुको कटु अलिकति तलतिर तानिदिएँ र आफ्नो चोराउलाले उसको सुसुमा देखाउँदै भने, यस्तै, बुबा जस्तै। सानोमा मलाई केटी हुँ भन्ने नै थाहा थिएन, तर पुन्टु केटा हो भन्ने थाहा थियो। शङ्का लागेर बुबालाई सोधेकी थिएँ, म केटा हो कि केटी हो बुबा? बुबाले मुस्कुराउँदै भन्नुभएको थियो, केटा। त्यसो भए मेरो किन पुन्टुको जस्तो नभएको त? मामुले फ्याट्ट भन्नुभएको थियो, भोलि पर्सि पलाइहाल्छ नि। कसरी? जसरी रुखको आगो पलाउँछ। मामुको कुराले म ढुक्क भएकी थिएँ। यसरी ढुक्क हुँदाहुँदै म 5 वर्षकी लागेँ। एक दिन मामुले मलाई स्कुल भर्ना गर्न लिएर जानुभयो। साथमा पुन्टु र उसकी मामु पनि थिइन्। मलाई भने मामुसँग होइन, बुबासँग स्कुल जान मन थियो। मामुले मलाई काख लिएर प्रिन्सिपल सरसँग भन्नुभयो, मेरो बाबु भर्ना गर्न आएको सर। प्रिन्सिपलले लेख्दै गरेको कलम पेन होल्डरमा राखे अनि मतिर हेरेर मुसुक्क हाँसे र सोधे, तिम्रो नाम? मैले आफ्नो नाम भन्नै लाग्दा मामुले नै पहिले भनिदिनु भयो, रितु। मलाई उछिनेर मामुले मेरो नाम भनिदिनु भएको पटक्कै मन परेन। मैले रिसाएको आँखाले मामुतिर हेरेँ र रिस देखाउन ठुस्केर मामुको काखबाट झट्ट ओर्लिएँ। लाग्यो बुबा भएको भए मलाई आफ्नो नाम भन्न दिनुहुने थियो। साँझ बुबालाई कुरा लगाएँ, बुबा मामुले मलाई स्कुलमा नाम भन्नै दिनु भन। बुबाले मलाई हाँस्दै फकाउनु भयो र मामुलाई हप्काए जस्तो गर्नुभयो, बाबुलाई आफ्नो नाम भन्न दिनु पर्दैन तिमीले। बुबाले एउटा हात मामुको पिठ्यूमा राखेर अर्को हातले आफ्नै हातमा प्याट्टा पार्दै मामुलाई पिटेझै गर्नुभयो। त्यसपछि मेरो मन सन्तुष्ट भयो। भर्ना मामुले गरिदिए पनि स्कुल ड्रेस भने बुबाले किनिदिनु भयो, सर्ट पाइन्ट। स्कुल ड्रेस पनि पुन्टुको र मेरो उस्तै थियो। हाम्रो स्कुलमा 7 कक्षासम्म केटाकेटी जो जता बस्न पनि पाइन्थ्यो, तर पनि प्राय केटीहरू केटीसँगै बस्थे र केटाहरू केटासँगै। म भने पुन्टुसँग बस्न थालेँ। पुन्टु केटाहरूसँग बस्थ्यो। पहिलो पिरियडमा पढाउने म्यामले हाजिर गर्दा मेरो नाम बोलाइन्, रितु। मैले यस म्याम त भने, तर भनिसकेपछि आफ्नो नाममा मलाई केही नपुगे जस्तो लाग्यो। के नपुगेको हो पत्तो भने पाइनँ। एक दिन पत्तो पाएँ, मेरो नाममा राज नपुगेको रहेछ। बुबा मेरो आदर्श, बुबाको नाम देवान्त राज। मलाई आफ्नो नाममा पनि बुबाको नाम झैँ राज जोड्न मन लाग्यो। अर्को दिन मैले अबोध भावमा म्यामसँग भने, मेरो नाममा पनि राज लेखिदिनु न म्याम। खिस्सा हाँस्दै म्यामले टार्न खोजिन्। मैले मामुसँग चाहिँ जिद्दी गर्न थालेँ। मेरो बाल हट्क सामु उनको केही लागेन। त्यसपछि हाजिरी रजिस्टरमा उनले मेरो नाममा राज जोडिदिन्। त्यो दिनदेखि मेरो नाम रितुबाट ऋतुराज भयो। बुबा मामु कसैलाई नसोधी आफ्नो नामको पछाडि आफ्नै खुसीले राज जोड्दा असाध्यै सन्तुष्टि मिल्यो। घरमा आएर खुसी हुँदै जब यो कुरा बुबालाई सुनाएँ, उहाँ मुसुक्क मात्र हाँस्नुभयो, कुनै प्रतिक्रिया दिनु भएन। आफन्त र छिमेकी धेरैले भन्थे, तिम्रो अनुहार बुबाको जस्तै छ। अनि थप्थे, छोरीको अनुहार बुबाको जस्तै र छोराको अनुहार आमाको जस्तै हुनेहरू भाग्यमानी हुन्छन्, तिमी भाग्यमानी छौ। यो कुराले मलाई मक्ख बनाउँथ्यो। अनुहार मात्र होइन, त्यो बेला मेरो कपाल कटाइ पनि बुबाको जस्तै थियो। प्रत्येक 2 महिनामा बुबाले मलाई कपाल काट्न हजाम कहाँ लैजानुहुन्थ्यो र आफ्नो जस्तै शैलीमा कपाल कटाएर ल्याउनुहुन्थ्यो। केटा जस्तै हुनु, त्यसमा पनि बुबा जस्तै हुनुमा मलाई गर्व थियो। यसरी नै गर्व गर्दा गर्दै गर्वको मलजलले रुखको हाँगो पलाए चाहिँ मेरो यहाँ पुन्टुको जस्तै पलाउँछ भन्ने कुरामा म ढुक्क हुँदै थिएँ। पलाउँदैछ कि भनेर कहिले सु गर्दा, कहिले नुहाउँदा टाउको निहुराएर हेर्थेँ, कहिले एकान्तमा पढिरहँदा, कहिले लुगा फेर्दा पनि हेर्थेँ, कहिले राति सुतेपछि, कहिले बिउझिने बित्तिकै पनि हेर्थेँ। तर त्यहाँ त मुसा जति पनि केही पलाएको हुँदैन थियो। रुख बिरुवाको हाँगामा झैँ पिपिरो जति पनि केही पलाएको हुँदैन थियो। यसरी हेर्दा म प्रत्येक पटक खिन्न हुन्थेँ। जब ऐना हेर्थेँ खिन्न हुन्थिनँ, किनभने आफ्नो अनुहारमा बुबाको छवि देख्थेँ। 8 वर्ष लागेपछि बुबा मामुलाई यहाँ मेरो कहिले पलाउँछ भनेर सोध्न पनि छोडिदिएँ। बिस्तारै बुझ्न थाले, अब यहाँ कुनै हाँगा बिगा र मुना या पिपिरा केही पलाउँदैनन्। आफूलाई बुझाएकी थिएँ, तर केही छैन। मेरो यति एउटा अङ्ग मात्र त हो केटीको, त्यो पनि छोपिने ठाउँमा छ। देखिने ठाउँमा त म केटा जस्तै छु, बुबा जस्तै।
मनोबल। मामा घरकी हजुरआमा आउनुभएको थियो। आँगनमा घाम ताप्दै हजुरआमाले गुड्डुको ओभाएको कपालमा तेल हालेर कोरिदिनुभयो र बाटेर रिबन बाँधिदिनुभयो। गुड्डु पुतली जस्तै देखी। मतिर फर्केर हजुरआमाले भन्नुभयो, तेरो कपाल पनि लामो भएको भए यसरी नै बाँडिदिन्थे, क्यारम तँलाई केटो बन्नु परेको। मैले गुत्थ पर्दै भने, बाट्नु पनि छैन मलाई। भविष्य नै देखे चाहिँ हजुरआमाले भन्नुभयो, हेरौँला नि पछि, हेर्नुहोला म सधैँ यस्तै नै हुने हो। कपाल र लुगा त अहिले पनि सल्लुको जस्तै छ। मैले बाजीको ध्वनिमा दुवै हातलाई 45 डिग्रीको कोणमा दोबारेर पाखुराको मसल देखाउँदै अगाडि भने, पछि त जिम गरेर जिउ पनि सल्लुको जस्तै बनाउने हो। हजुरआमाले सल्लु भनेको बुझ्नु भएनछ, ट्वाल्ल पर्नुभयो। मैले बुझाएँ, सलमान खान भनेको के हजुरआमा, तपाईँ कृष्ण भगवानको फ्यान, म सल्लुको। उहाँले मलाई आँखा तर्नुभयो र गुड्डुका आँखामा गाजल लगाइदिन थाल्नुभयो अनि निधारमा गाजलकै सानो टिका। मैले भने, कोठी जस्तै देखियो त गुड्डे। गुड्डुलाई कोठी मनपर्ने भएकोले ऊ खुसी भई। खुसी नाचिरहेको मेरो अनुहारमा अचानक हजुरआमाले बदमास विद्यार्थीलाई हेडमास्टरले चाहिँ हेर्नुभयो र सुझावमा गाली मिसेर भन्नुभयो, कस्तो केटा जस्तो भएर बसेको यो ठुल्नातिनी त, कपाल काट्नु, बाट्नु, गाजल टिका लगाउनु, नाक कान छेड्नु, यो उमेरकी केटीलाई कति सुहाउँछ। मैले नाक खुम्च्याउँदै भने, अँ हजुरआमा, म त बाबु हो, बाबुलाई यस्तै सुहाउँछ। उहाँले मलाई ठुल्ठुलो आँखाले हेर्नुभयो। मैले उहाँको सेतो कपाल खेलाउँदै फेरि भने, पहिलेका केटीलाई पो गाजल र गहना सुहाउँथ्यो, अहिलेका केटीलाई त पढाइ सुहाउँछ, पढाइ लाउने कुरो हो र सुहाउनलाई। उहाँले झर्किँदै अगाडि भन्नुभयो, पढे भन्दैमा अहिलेकाले गाजल र गहना केही लाउनु पर्दैन। हजुरआमा रिसाएर झर्किँदा उहाँका कानका माडवारी र नाकको बुलाकी दायाँ बायाँ हल्लिए। मैले हाँस्दै भने, तपाईँको कुरा त तपाईँकै माडवाडी र बुलाकीले पनि होइन होइन भनेका छन् हजुरआमा। हजुरआमाले मलाई पनि गाजल लगाइदिन खोज्नुभयो। मैले भने, नाइ हजुरआमा, म कहिले लाउन्न, बाबुले कहिले गाजल लाउँदैन, सल्लुले पनि लाउँदैन। हजुरआमाले फकाउनु भयो, यो गाजल होइन औषधि हो, मैले औषधि हालेर घरमै बनाएकी हुँ। हजुरआमाको कुरामा मामुले मलजल गर्नुभयो, लगा बाबु, यी मैले पनि लाकी छु, आँखामा चिलाएको चट्टै हुन्छ, बेला बेलामा त आँखा चिलाइरह्यो भन्छेस् नि। अति कर गरेपछि भोलिपल्ट बिहानै धुने शर्तमा गाजल लगाउन तयार भए। हजुरआमाले मेरो आँखामा गाजल लगाइदिन थाल्नुभयो। पहिलो पटक गाजलले मेरो आँखा छोएको थियो। एउटा आँखामा लगाइदिइसकेर उहाँले भन्नुभयो, तेरा ठुल्ठुलो आँखामा गाजल कति सुहाउँदो रहेछ, हेर त यत्तिका वर्षसम्म सुहाउनै पान। उहाँले ऐना देखाइदिनु भयो। मैले हाँस्दै भने, सल्लुका आँखा पनि ठुल्ठुला छन्। हजुरआमाले अर्को आँखामा पनि गाजल लगाइदिन खोज्नुभयो। पख्नु न, एकपटक ऐना हेर्छु भन्दा मैले फेरि ऐना हेर्न थालेँ। तर ऐनामा मैले आफूलाई होइन बुबालाई देखेँ र एक्कासी झस्किएँ। पछाडि हेरेँ, बुबा भर्खर कतैबाट अलग्ग आउनुभएको रहेछ। हाम्रो पछाडि टक्क रोकिनु भएको रहेछ। गाजल लगाइदिन लागेका हजुरआमाका हात पनि टक्क रोकिए। एउटा गाजल लगाएको र अर्को नलगाएको आँखाले बुबालाई हेरे। रिसाए उहाँले हजुरआमातिर हेर्नुभयो अनि मतिर हेरेर दबिएको तर बलियो आवाजमा भन्नुभयो, बाबुले कहिले गाजल लगाउँदैन। बुबाको उपस्थिति र बलियो बोलीका कारण हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिनै सक्नु भएन। बुबाले मलाई गाली गर्नुहोला भनेर मैले हजुरआमालाई नै दोष लगाएँ। हजुरआमाले हो बुबा, म त मानेकै थिइनँ। हजुरआमाका आँखा झुके, मेरा उठे। केही नबोली बुबा सरसर आफ्नो कोठातिर जानुभयो। त्यसपछि भने हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिनै सक्नु भएन। लाग्यो बुबा मेरो बुबा मात्र होइन, मनोबल पनि हो। खुसी हुँदै म धारातिर दौडिएँ र गाजल लगाएको दाहिने आँखा साबुन पानीले मिची मिची धोएँ। त्यसपछि हजुरआमाको अगाडि आएर उभिएँ र मुस्कुराउँदै गाजल पखालिएका आँखाले विजय भावमा उहाँलाई हेरेँ। हजुरआमाले अन्तै हेर्नुभयो। लाग्यो मैले जितेँ, हजुरआमाले हार्नुभयो। हजुरआमाले मात्र होइन, मामुले पनि हार्नुभयो। भगवानले नछेडेका कान। एक दिन तपाईँले कक्षामा भन्नुभएको थियो, सौन्दर्यसँग नजोडिएको भए महिलाले नाक कान छेड्ने थिएनन्, गहना पनि लगाउने थिएनन्। तपाईँको यो कुरा मलाई पटक्कै मन परेको थिएन। तपाईँलाई देखाएर छाड्छु भनेर मैले मनमा नै कसम खाएकी थिएँ। म कहिले पनि नाक कान छेड्ने छैन र गहना लगाउने छैन। सानोमा छोराछोरी दुवैको कान छेडिदिने चलन छ। नछेडिनुमा पनि बुबाकै भूमिका छ। उहाँ भन्नुहुन्छ, मेरो बाबुलाई कहिले काँडाले पनि नघोचोस्। तर मलाई काँडाले धेरै पटक घोचेको छ। सायद मेरो फुल जस्तै उमेरले फुलसँग मात्र खेल्न जानेको छ। मामु भन्नुहुन्छ, उमेर बढ्दै जाँदा काँडासँग खेल्न मात्र होइन, काँडालाई झेल्न पनि जान्नुपर्छ। अस्ति भर्खरको कुरा, टोलमा नाक कान छेड्न एकजना स्वर्णकार आएका रहेछन्। मेरो कान छेडिदिने भनेर सानीमाले ती स्वर्णकारलाई बोलाउनु भयो। कान छेड्दा दुख्छ भन्ने पिर लागेन, केटी जस्तै भइन्छ भन्ने पिर लाग्यो। हजुर आमा, तपाईँ र आफैसँग मनमा नै गरेको अठोट पुरा गर्नुपर्छ भन्ने लाग्यो। त्यसैले म मान्दै मानिनँ। सानीमाले जिस्काउनु भयो, कान नछेडेर केटा भइने र छेडेर केटी भइन होइन छोरी, आमाको पेटमै तिमीलाई भगवानले छेडेर केटी बनाइदिइसकेका छन्। सानीमाले गर्नुभएको परिहास मलाई पटक्कै मन परेन। उहाँले मलाई चुनौती नै दिनुभयो, कान नछेडेकी केटीले त छोको भात पनि कसैले खाँदैन।
दृढ भएर मैले भने, म कहिले पनि छेड्दिनँ सानीमा। मैले छोएको अरूले नखाए सबै मै खाउँला। मेरो दृढतालाई हल्का रूपमा लिएर उहाँले भन्नुभयो, मेरी नन्दले पनि यसै भनेकी थिए, पछि त आफैले छेडेर आइछन्। मैले रोषपूर्ण भावमा भने, म तपाईँको नन्द हो र? सानीमाले फकाउनु भयो, होइन हौ, छोरी हौ, मेरो दिदीकी छोरी। म गर्जी, म छोरा हो। कान त छोराले पनि छेड्छन्, तिम्रो प्यारो पुन्टुले पनि छेडेको छ। सानीमा र मामुले धेरै कर गरेपछि भगवानले नछेडिदिएका कान छेड्न तयार भए। स्वर्णकार मेरो नजिक आए। उनले मेसिन झिकेर मेरो कानको लोती समाएर छेड्न लागे। त्यही बेला एउटा बाइक हामीतिर आँगनमा घैँया गर्दै आयो र बलेसीनिर रोकियो। हामी सबैले बाइकतिर हेऱ्यौँ। स्वर्णकारले पनि पुलुक्क हेरे। बुबा आउनुभएको रहेछ। डुब्न लागेको बेला नाउँ भेटिए झैँ म खुसी भएँ। फेरि पनि मेरो मनोबल वात्तै बढ्यो। सानीमा र मामुको मनोबल भने वात्तै घट्यो। बुबाले हेलमेट खोल्दै भन्नुभयो, के गर्न लाग्यौ यसरी धुरिएर? मैले गुहार मागेँ, हेर्नु न बुबा, म कान छेड्दिनँ भनेको झन्। सानीमा र मामुतिर फर्केर बुबाले भन्नुभयो, चाहिने भएको भए त गर्भबाटै भगवानले छेडेर पठाइदिइहाल्थे नि। सास फेर्ने सुन्ने प्वालहरू बनाएर पठाइदिएका छन् त। सानीमा केही बोल्नु भएन। मामुले भन्नुभयो, लुगा लाउनु पर्ने भएको भए त भगवानले गर्भबाटै लुगा लाएरै पठाइदिन्थे नि, किन नाङ्गै जन्माउँथे? त्यसैले अब लुगा पनि किन लाउनु पर्यो? विवाद भएपछि स्वर्णकार चुपचाप आफ्नो बाटो लागे। मामु र सानीमाले जबरजस्ती भगवानले नछेडिदिएका मेरा कान छेडिदिन सक्नु भएन। फेरि पनि युद्ध जिते चाहिँ खुसी भए। 2 in 1। केटीहरूलाई मैले खासै मन नपराए पनि केटीहरूले मलाई खास मन पराउँछन्। सायद उनीहरू ममा केटाको बिम्ब देख्छन् र मन पराउँछन्। धेरैजसो केटी त मेरो हेयर स्टाइल देखेर फिदा नै हुन्छन्। मेरो कपाल सुमसुम्याउँछन् र तृषित हुँदै भन्छन्, कस्तो राम्रो हेयर स्टाइल, सल्लुको जस्तै। कपाल र लुगाका कारण उनीहरू ममा सल्लुको बिम्ब देख्छन् र भुतुक्कै हुन्छन्। दिउँसो बुबाले भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुबाको बोली मेरो कानमा खस्न साथ तयार भइहाले। बुबाले मलाई सैलुन लिएर जानुभयो र हजामलाई भन्नुभयो, बोइज कट काटिदेऊ है ललन। हजामले हाँस्दै भने, मालुम है साहब। मैले थपेँ, सल्लु कट है ललन अङ्कल, साजनवाला सल्लु। हाँ हाँ। कपाल काटिसकेपछि म अझ केटा जस्तै देखिएँ। केटा हुनबाट रोक्ने कपाल काट्न पाउँदा असाध्यै खुसी भएँ। घर पुग्दा मामुले हाम्रा लागि खाजा तयार पार्नु भएको रहेछ र गाली पनि। हामीलाई खाजा दिँदै मेरो कपाल हेरेर बुबासँग रिसाउनु भयो, यसलाई फेरि ठुटी बनाएर ल्याउनु भयो होइन? अब त दुई चुल्ठी बाटेर स्कुल पठाम भनेको। ठुटी बनाएर होइन, छोरा बनाएर ल्याएको। मतिर फर्केर बुबाले भन्नुभयो, कसो बाबु? बुबाको कुरामा समर्थन जनाउँदै मैले हाँसेर टाउको हल्लाएँ र बुबाको हातमाथि हात राखेँ। मामाले ठुल्ठुलो आँखाले हामीलाई घुरेर हेर्नुभयो र भन्नुभयो, खुब, भगवानले त यसलाई छोरा बनाउन सकेनन्। मैले आफैसँग सोधेँ, के मलाई भगवानले छोरा बनाउन नसकेर छोरी बनाएका हुन्? बुबा र मामु दुवैजना पढेलेखेका र समझदार हुनुहुन्छ। बुबा परिवार नियोजनमा जागिर खाने भएकाले उहाँको जागिरले पनि ठाउँ ठाउँमा गएर भन्न लगाउँछ, छोरी बोझ होइनन्, वरदान हुन्। छोरा हुन् या छोरी दुवै बराबरी, दुई सन्तान ईश्वरका वरदान। छोरी गर्भमा आइन् भने ग्लानी होइन, गर्व गरौँ। उहाँले जागिर खान मात्र यस्तो भन्नुभएको होइन, यी कुरा उहाँका मान्यता हुन्। अस्ति भने एकजना आफन्तले छोराछोरी कति छन् भनेर सोद्धा बुबाले मलाई देखाउँदै भनिदिनु भयो, एउटा छोरा एउटा छोरी। ती आफन्तले मलाई छोरा नै भन्ठानेछन् र भने जस्तै भएछ, तपाईँ कति भाग्यमानी। मलाई भने भित्रभित्रै लाग्यो के मैले बुबा मामुको भाग्य खोसिरहेछु। आफन्तहरूले मामुलाई पनि सोधेको सुन्छु, छोराछोरी कति छन् नि? मामु भन्नुहुन्छ, दुईटी छोरी। मुख अमिलो हुनबाट बचाउँदै आफन्तले सोध्छन्, ए दुईटै छोरी है, छोरा नपाउने? अहिलेको जमानामा छोरी नै छोरा हुन्। अनि मलाई देखाएर मामु हाँस्दै भन्नुहुन्छ, फेरि यो बाबु त छोरा जस्तै छे। आफन्तका यस्ता प्रश्नले मलाई काँडाले झै कोच्छन्। मामुको उत्तरले भने फुल झै सुमसुम्याउँछन्। यति हुँदाहुँदै पनि बुबा मामुको मनको पिँधमा कतै न कतै छोरा खड्किएको छ कि जस्तो लाग्छ। बुबालाई सोध्न सक्दिनँ, बुबा म जन्मिँदा छोरी जन्मिए भनेर तपाईँको चित्त दुखेको थियो? मामुलाई पनि सोध्न सक्दिनँ, मामु म जन्मिएकाले दाई तारा भएको हो? फोटोमा जहिले पनि एउटै उमेरको भएर हाँसिरहेको दाईलाई हेर्दा हेर्दै मेरा आँखा आँसुले भरिन्छन्। प्रलयको हल्लामा जन्मिएकी म परिवारमा भय होइन, लय भर्न चाहन्छु। कठोर परिस्थितिलाई जितेर हरेक काममा पराजयी होइन, विजयी हुन चाहन्छु। मामा घरकी हजुरआमाले भन्नुभएको सम्झेँ, तेरो दाई बाँचेको भए तेरो बुबाले तँमा छोरा खोज्नुहुन्थेन, तँलाई बाबु पनि भन्नुहुन्थेन। बेला बेलामा तेरी मामु बितेको छोरालाई सम्झेर रुने थिएन र तेरी बहिनी जन्मने थिएन। मैले मनमा नै कसम खाएँ, म बुबा मामुलाई कहिले छोराको अभाव हुने दिने छैन। एउटै जीवनमा छोरा र छोरी दुवै हुन्छु। 2 in 1। उमेरसँग जिद्दी। मामुले नुहाइदिँदा सधैँ सजिलो लाग्थ्यो, आज अप्ठ्यारो लाग्यो। मानौ म आजैबाट तरुनी हुन लागेकी हुँ। पेन्टी र समिज लाएर बाथरुममा मामुको सामु उभिँदा लाज लाग्यो।
मामुले टुक्रुक्क बसाएर मेरो कपाल पानीले भिजाइदिनु भयो। म बस्न माने पनि मेरो लाज टुक्रुक्क बस्न मानेन। मामुले स्याम्पू लगाइदिन लाग्दा मैले भने, म आफै नुहाउँछु नि मामु। छक्क परेर मामुले कोल्टिँदै मतिर हेर्नुभयो। त्यही बेला मैले पनि मामुतिर हेरेछु। केही बुझे चाहिँ मामु मुस्कुराउनु भयो, केही रुझे चाहिँ मेरो लाज मुस्कुरायो। 2-3 जग पानीले मेरो कपाल राम्रोसँग भिजाइदिएपछि मामुले जबरजस्ती मेरो कपालमा स्याम्पू लगाइदिनु भयो र कपालको जरा जरासम्म औला घुसारेर गजगज फिज निकाल्दै भन्नुभयो, तैँले मैलो निखार्दिनस् के? मैले अप्ठ्यारो मान्दै सानो आवाजमा भने, नाइ निखार्छु कि। तर मामुले छाडिदिनु भएन। मलाई त्यो जबरजस्ती मन परेन। टाउको नुहाइदिइसकेपछि जब जिउमा पानी हालेर मेरो हात गोडा मिचिदिन थाल्नुभयो, मलाई झन अप्ठ्यारो लाग्यो। अप्ठ्यारो मान्दा मान्दै पनि मैले मैलो निखार्दिन भनेर मामुले मिची मिची हात गोडा धोइदिनु भयो र मैलो निखारिदिनु भयो। छातीतिर साबुन लगाइदिन लाग्दा मैले दुवै हातलाई कैँची बनाएर छाती छोपेर साबुन लगाउने दिइनँ, मिच्न र समेत फुकाल्न पनि दिइनँ। टाउको निहुराउँदै तर पहाड चाहिँ बलियो भएर टुक्रुक्क बसिरहेँ। मेरो जिउ मिच्दै गरेका मामुको हात मेरो छातीतिर जान खोज्दा मैले मामुको हात काखीले नै च्यापिदिएँ। त्यसपछि मामुको हात टक्क रोकिए। कुनै के सोचेर हो, पुलुक्क मेरो अनुहारतिर हेर्नुभयो। लाजले पग्लिँदै गरेको मेरो अनुहार देखेर मामुको हात चुपचाप फर्किए। त्यसपछि मामुले आफ्नो दाहिने हातले मेरो देब्रे हातमा मेरै लाजले पग्लिँदै गरेको साबुन राखिदिनु भयो र भन्नुभयो, राम्रोसँग मिचेर मैलो निखारेस्। मामु बाथरुमबाट निस्कन साथ जुरुक्क उठे र ढोकाको चुकुल लगाउन खोजे, भेटिन। दुवै खुट्टाको अगाडिका औँलाले मात्र टेकेर आफूलाई अग्लो बनाएर 2-3 पटकसम्ममा बल्ल बल्ल चुकुल लगाएँ। बडो जतनसाथ छातीमा सुस्तरी साबुन लगाएर बिस्तारै मिच्न थाले। आफ्नै हातले छोइँदा पनि छातीका जरा जरा दुख्न थाले। लाग्यो मेरो छातीका नसा एकै ठाउँमा गाँठो परेका छन्। छातीको जरा मात्र होइन, टुप्पा पनि दुख्न थाले। लाग्यो यी चुचुक होइनन्, घाउका फोका हुन्। अरू त अरू साबुनको फिज जस्तो नरम फिजले छोइँदा पनि दुख्न थाले। तैपनि मेरो उमेर जस्तै तरल पानीसँग जिस्किँदै नुहाउन थाले। नुहाइसकेपछि फिजले ढाकिएको शरीर पखाल्न सावर खोले। सावरबाट झरेको पानीले समेत घाउमा कसैले छोए चाहिँ दुख्न थाल्यो। जगले पानी खन्याउँदा पनि दुख्न थाल्यो। लुगा र औँलाले मात्र होइन, हावा र पानीले पनि छोइने भएछु। नत्र केहीले नछुँदा पनि किन छातीमा जरा र टुप्पा दुखिरहन्छन् त? यसरी छातीले मलाई म केटी हुँ भन्ने कुरा सम्झाइरहन थाल्यो। मैले भने सम्झन अटेरी गरिरहेँ र आफ्नो उमेरसँग जिद्दी गरिरहेँ। तर उमेरले मलाई जित्दै गयो। उमेर बुबा मामु जस्तो हुँदो रहेनछ। धेरै जिद्दी गरेपछि बुबा मामुले मान्नुहुन्छ, तर जति जिद्दी गरे पनि उमेरले मान्दो रहेनछ। ढोकाको आवाज। असोजको पहिलो हप्ता स्कुल छुट्टी भएपछि पुन्टु र म फुटबल खेल्न जाँदै थियौँ। 5 महिनापछि खेल्न जाँदा अनौठो लाग्दै थियो। अनौठो भन्दा धेरै अप्ठ्यारो लाग्दै थियो। तर फुटबल खेल्ने भनेपछि अप्ठ्यारोले मलाई जति वास्ता गरे पनि अप्ठ्यारोलाई मैले वास्तै गरिनँ। जाँदा जाँदै बाटोमै फुटबल हान्दै हिँडेर मैले आफ्ना खुट्टालाई फुटबलको भाषा, व्याकरण शैली याद गराएँ। यति गति र लय सम्झाएँ। जेठदेखि भदौसम्म कहिले गर्मीले कहिले झरीले फुटबल नखेल भन्छन्। त्यसैले ती महिना छुच्चा लाग्छन्। असोजदेखि वैशाखसम्मको मौसमले हामीलाई फुटबल खेल भन्छन्। त्यसैले ती महिना जाति लाग्छन्। यसअघि वैशाखमा केटाहरूसँग फुटबल खेल्दा मनमा क्रिस्टियानो रोनाल्डो र खुट्टामा फुटबल राखेर मैले लगातार 4 गोल हानेकी थिएँ। मेरो गोल नै निर्णायक भएर हाम्रो टिमले खेल जितेको थियो। त्यो बेला मैले हानेको गोल र जितेको कुरा गर्दै पुन्टु र म खेल मैदान पुग्यौँ। जित्ने समूहलाई फुटबल नै पुरस्कार थियो। त्यसैले पनि त्यो प्रतिस्पर्धामा जितको ठूलो प्रतिष्ठा जोडिएको थियो। दुई समूहबीच विवाद भयो। दुवै समूहले मलाई आफ्नो पक्षमा खेलाउन हानथाप गरे। म जुन समूहबाट खेल्छु त्यो समूहले जित्छ भन्ने विश्वास दुवै पक्षलाई थियो। धेरै विवाद भएपछि पुन्टुले भन्यो, हामी विवाद नगरौँ, ऋतुराजलाई नै रोज्न दिउँ। मतिर फर्केर उसले भन्यो, भन ऋतुराज, तिमी कताबाट खेल्छौ? म अल्मलिएँ, कताबाट भनौँ? अचानक मनमा एउटा जुक्ति फुर्यो, हिमाल कि नेपाल गर्ने? दिलीपको समूहले नेपाल रोज्यो र पुन्टुको समूहले हिमाल। मैले दाहिने हातको चोर औँला आधा घुमाएँ, त्यहाँ बुढी औँला अड्याएँ। त्यसमाथि 1 रुपियाँको सिक्का राखेँ अनि बुढी औँलाले सिक्का आकाशतिर हावामा फ्याँकेँ। सिक्का जमिनमा खस्दा हिमाल माथि पल्टियो। म पुन्टुको समूहबाट खेल्ने भएँ। पुन्टु र उसको समूह खुब खुसी भयो। पुन्टुको समूहबाट खेल्न पाएर म झन खुसी भएँ। बुबाले मेरो जन्मदिनमा उपहार दिनुभएको फुटबल र फुटबलरको ड्रेस झोलामा हालेर लगेकी थिएँ। खेल मैदानमा म मात्र खेलाडी जस्तो देखिएँ। अरूको खुट्टामा न जुत्ता थियो न शरीरमा फुटबलरको ड्रेस। 5 महिनापछि खेल्दा खुट्टालाई खेल मैदान र फुटबल नौलो लाग्दै थियो। तैपनि खेल सुरु हुनुअघि 10-15 मिनटसम्म एक्लै फुटबलसँग खेलेँ र जगिङ गरेर आफ्ना खुट्टा दह्रा बनाएँ। खुट्टाभन्दा धेरै मन दह्रो बनाएँ अनि फुटबल र खेल मैदानसँग खुट्टाको प्रेमलाई ताजा बनाएँ। मैले अनेक भावभङ्गीमा फुटबल नचाएको देखेर पुन्टुले भन्यो, तिम्रो खुट्टामा त फुटबल खेलाउने रिमोट कन्ट्रोलै छ कि क्या हो ऋतुराज? उसको कुराले म झन् हौसिँदै फुटबल नचाउन थालेँ। धेरैले जिल्ला परेर हेर्न थाले। एकैछिनपछि रेफ्रीले सिठी बजाए। खेल सुरु भयो।
सिपालु ड्राइभरले घुमाउरो सडकमा गाडी कुदाए झैँ सुरुमै मैले फुटबल कुदाउँदै खेलाउँदै र छल्दै विपक्षीको गोल पोस्टतिर लगेँ र कसेर हाने, कर्नर भयो। दोस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगेँ। आफ्नो पक्षमा दर्शकले गोल गोलको हुटिङ गरेर मलाई ऊर्जा दिँदै थियो। मैले फेरि पनि कसेर हाने, गोलकिपरले समाइदियो। तेस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगेर कसेर हाने, पोलमा ठोकिएर बल फर्कियो। चौथो पटक पनि छल्दै छल्दै लैजाँदै थिएँ। दिलीप मेरो खुट्टाको बल खोज्न आयो। मैले उसलाई छल्न खोजेँ। बल छल्न र खोज्न खोज्ने त्यो होड बडो रोमहर्ष हुँदै थियो। हाम्रो गोडा बल र जुक्ति लगाउँदै फुटबल खोज्न जुत्दै थिए। उसको खुट्टाले मेरो खुट्टाबाट बल खोज्न खोज्दा एक्कासी उसको दाहिने हातले मेरो देब्रे छातीमा बेसरी लाग्यो। त्यसपछि त म यसरी ढलेँ, मानौ मेरो छातीमा उसको हात होइन, तातो गोली लागेको हो। म कक्रक्कै भएर हल्न चल भएँ। हरियो चौरमा ढलेँ। ढल्न त ऊ पनि ढल्यो। ढले पनि ऊ उत्तिखेर जुरुक्क उठ्यो र मेरो खुट्टाको बल खोसेर आफ्नो गोल पोस्टतिर कुदाइहाल्यो। म भने उठ्नै सकिनँ। हाम्रा समूहका खेलाडीहरूलाई छल्दै छल्दै उसले बल लगेको टाउको उठाएर हेर्न पनि सकिनँ। मूर्छा परे पनि मेरो कानमा गोल गोल गोलको चर्को आवाज ध्वनि तरङ्ग भएर गुन्जियो। त्यो आवाजले पनि मलाई उठाउन सकेन। म उठ्न नसकेको देखेपछि झुरुप्प भएर सबैले मलाई घेरेर के भो के भो भन्न थाले। मैले यस्तो भयो भन्न पनि सकिनँ, उस्तो भयो भन्न पनि सकिनँ, उठ्न पनि सकिनँ, नउठ्न पनि सकिनँ। अन्य मनस्कको स्थितिमा रहिरहेँ। केही बेरपछि पुन्टुको सहयोगमा बल्ल बल्ल उठेँ। लाज र दुखाइ मिलेर मेरो अनुहार रातो र घोप्टो बनाइदिएँ। धेरै बेरपछि घोप्टिएर सुस्तरी यति मात्र भने, अब म खेल्न सक्दिनँ पुन्टु। त्यसपछि म खेल मैदानबाट बाहिरिएँ। बाहिरिएपछि पनि साथीहरूले के भो भनेर सोधिरहे, तर मैले केही भन्न सकिनँ। मिल्ने कोही केटी साथी भएको भए भन्ने थिएँ होला। म जे कारणले मूर्छा परेकी थिएँ त्यो कसैले पनि थाहा पाएनन्। सबैले दिलीपको खुट्टाले लागेर म लडेँ भन्ने सोचे र म प्रति सहानुभूति देखाए। दिलीपले समेत नरमाइलो मान्दै मेरो सामुन्ने आएर भन्यो, सरी है ऋतुराज, जानी जानी हानेको होइन। भएको के थियो भने केही महिनादेखि मेरो छातीमा दुईतिर कागतीका चिचिला जस्ता मासुका डल्ला पलाउँदै थिए, जहाँ छातीका नसाहरू गाँठो परे चाहिँ टनटन दुख्दै र बाक्लिँदै थिए। हातले छाम्दा पाङ्रा जस्तै लाग्ने डल्ला थिए। मिल्ने भए अपरेसन गरेर फ्याँक्न पाए पनि हुन्थ्यो भन्ने लाग्दै थियो। आफ्नै शरीरको सुरक्षाका लागि लगाएको लुगाले समेत असुरक्षा दिइरहे जस्तै लाग्दै थियो, किनभने लुगाले कलिला चिचिलाका दुई चुचुकमा पास्दै थियो। कसैका खस्रा हातले घाउको टुप्पामा छोए चाहिँ दुख्दै थियो। फुटबल खेल्ने भनेपछि यी सबै कुरा बिर्सेर पहिले चाहिँ म खेल्न र सबैलाई छलेर गोल हान्न हतारिएकी थिएँ। मभन्दा धेरै खुट्टा हतारिएका थिए। फुटबलको नसाले मलाई अन्धो बनाएको थियो। मेरो अभावमा त्यस दिन हाम्रो समूहले 3 गोल खाएर हार्यो। हाम्रो समूहले भन्दा कैयौँ गुणा बढी मैले हारेकी थिएँ आफ्नै उमेरसँग। उमेरले ममाथि 13 गोल हानेको थियो। फुटबल र उमेरसँग एकसाथ पराजित भएर म पुन्टुसँग घर फर्कँदै थिएँ। उसँग समेत सँगै हिँड्न अप्ठ्यारो लागेर उसको पछि पछि हिँड्दै थिएँ। फुटबल खेल्न जाँदा पुन्टुसँग बोलेर नथाकेको मेरो मुख फुटबल खेलेर फर्कँदा नबोलेर थाकेको थियो। पहिलो पटक मलाई उसँग हिँड्न समेत लाज लागेको थियो। त्यसैले खेल मैदानबाट घरसम्म आउँदा उसँग एक शब्द पनि बोल्न सकिनँ। म नबोलेपछि उसले अप्ठ्यारो मान्दै अबोध बालक चाहिँ बेला बेलामा सोध्दै थियो, के भो ऋतुराज? पुन्टु केटी भएको भए बोल्ने थिएँ र मनका सबै कुरा खोल्ने थिएँ। पहिलो पटक मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। पहिलो पटक भित्रैबाट महसुस भयो, पुन्टु केटा हो, म केटी। घर नजिक पुगेपछि पुन्टु आफ्नो घरतिर लाग्यो, म आफ्नो घरतिर। घर पुग्न साथ मामु कराइहाल्नुभयो, यति बेला हो तेरो स्कुल छुट्टी भएको, बेलैमा घर आउनु पर्दैन, अब त ठुली भइस बाबु। मेरो भाग्य, बुबा घरमै हुनुहुँदो रहेछ। आफ्नो कोठाको झ्यालबाट मतिर हेर्दै मेरो पक्षमा बोलिहाल्नुभयो, नचाहिँदो काममा पो बरालिनु भएन, हाम्रो बाबु खेलेर आएको छ त के भो, त्यो पनि फुटबल, पक्कै पनि जितेर आयो होला। यो उमेरमा जति खेल्यो उति राम्रो, नथाकुन्जेलसम्म खेल्नुपर्छ। शरीर थाक्यो भने दिमाग थाक्दैन, अझ जाँगरिलो हुन्छ। पहिले पहिले बुबाले यही कुरा भन्दा लाग्थ्यो। बुबाले मलाई पखेटा हालिदिनु भयो र उडाइदिनु भयो। बुबाले उडाइदिएपछि म आफै आफ्नो आकाशमा उठ्थेँ र चराझै आफ्नो जहाजको पाइलट आफै हुन्थेँ। अहिले लाग्यो बुबाले हालिदिएका मेरा पखेटा उमेरले काटिदिएको छ। म आफ्नो जहाजको पाइलट आफै हुन सक्दिनँ। मैले जहाज उडाउन सकिनँ। छाती टन्किरहेकाले कतिखेर ओछ्यानमा पुगौँ र जिउ फ्याँकेर पल्ट्यौँ जस्तो भइरहेको थियो। बुबाले आफ्नो कोठाको ढोकामा आएर उत्सुक हुँदै सोध्नुभयो, लौ भन त बाबु, आज कति गोल हान्यौ? जवाफ मुखले होइन, मेरो कोठाको ढोकाले ढ्याम्म गरेर दियो। कपालमा आँसु। बुबाले बढेकी छोरीलाई होइन, बढेको कपाललाई मात्र देख्नुभएछ र भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ।
बुबाको आवाज सुन्न साथ आफू छोरी हुँ भन्ने बिर्सिएर पहिले चाहिँ कपाल काट्न जान तयार भइहालेँ। बुबाको अघि अघि हजाम कहाँ पुगेँ। तिर्कामा बसे झैँ घुम्ने कुर्सीमा बसेर पहिले झैँ 3-4 फन्का लगाएँ। घुमिरहेको कुर्सीलाई रोक्दै ललन अङ्कलले भने, बेटी तिम्रो केटाकेटी बानी अझै गएको छैन? म खिलखिलाएर हाँसेँ अनि कुर्सीबाट ओर्लिएर उनीसँग उभिएँ र भने, ललन अङ्कल म पनि तपाईँ जत्रै भइसकेँ। हँ, हाम्रो बेटी पनि तिमी जत्रै छ, तर उसको बाल तिम्रो भन्दा ठुलो छ। उनको कुराले अचानक म झस्किएँ। तर किन झस्किएँ? त्यसपछि भित्र अशान्त र बाहिर शान्त भएर चुपचाप कुर्सीमा बसेँ। ललन अङ्कलले मेरो शरीरमा खैरो एप्रोन ओढाइदिए, घाँटीमा तुना बाँधिदिए, काटेको कपाल नउडाओस् भनेर टाउकोमा पानी स्प्रे गरिदिए। मैले आँखा चिम्लेँ। स्प्रे गर्दा कानमा पानी परेर म झस्सङ्गै भएँ र मेरो जिउ थरथरायो। जब उनले काइँयो मेरो कपालमा घुसारे अनि दाहिने हातको चोर औँलाले बुढी औँलाले कैँची च्यापे, अचानक म फेरि झस्किएँ। तर किन झस्किएँ? ललन अङ्कलले मेरो कपालमा काइँयो घुसार्दा अचानक लाग्यो लहलह परेको हरियो खेतमा कुनै जङ्गली जनावर पस्दैछ। कैँचीले कच्याक कच्याक गरेर कपाल काट्दा लाग्यो त्यो जङ्गली जनावरले मेरो हराभरा खेतको हरियाली खाँदैछ र मलाई उजाड बनाउँदैछ। आफूलाई नियन्त्रण गर्न नसकेर अकस्मात घोप्टिएछु। बुबाले आत्तिँदै सोध्नुभयो, के भो बाबु? मलाई नै थाहा थिएन अकस्मात म किन घोप्टिएँ। एकैछिनमा बिस्तारै टाउको उठाएँ र दायाँ बायाँ हल्लाएँ, केही भएको छैन भने। पुरै उठ्न नसकेर लत्रिएको मेरो टाउको उठाइदिएर ललन अङ्कलले फेरि मेरो कपाल काट्न थाले। काटिएको कपाल आफ्नै काखमा झरेको उदास आँखाले हेरिरहेँ। हेर्दा हेर्दै अचानक कपालमाथि आँसु पो झरेछ। पानीले भिजेको कपाललाई आँसुले पनि भिजाएछ। तर मेरो आँसु न ललन अङ्कलले देखे न बुबाले। थाहा पाइन कपाल काट्दा अकस्मात किन यति धेरै पीडा भयो। आज पहिलो पटक किन मलाई आफ्नो कपालको यति धेरै माया लाग्यो। कपाल काटिसकेपछि ललन अङ्कलले टाउको र काँधमा मसाज गरिदिँदा पहिले चाहिँ आनन्द अनुभूति भएन, अप्ठ्यारो मात्र लागिरह्यो। मेरो टाउकोमा उसले औँला पड्काउँदा पहिले चाहिँ खितखिताएर हाँसिन र फेरि गरिदिनु न ललन अङ्कल भनेन, बरु पीडा भयो। तर किन भयो? पहिले पहिले कपाल काटिसकेपछि पनि घुमेर कुर्सीमा बसेर 5-7 फन्का लगाउँथे, तर अहिले लगाइन। ऐना हेरेँ, तर पहिले चाहिँ उत्साहित भएर हेरिन। पहिले मन परेको हेयर स्टाइल अहिले एक्कासी मन परेन। मलाई मेरो शरीरमा सल्लुको हेयर स्टाइल मन परेन। ऐना हेर्दा हेर्दा काटिएको कपाल देखेर फेरि आँसु आयो। आँखा चिम्म गरेँ। मेरो आँसु काटिएर भुइँमा झरेको मेरै कपालमा पर्यो। लुकेको जित। मलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि मामुले मलाई सजिलो मानेर नुहाइदिनुहुन्थ्यो। तर आज मामुले नुहाइदिन खोज्दा मानिन। बाथरुमको ढोका लगाएँ, आफै नुहाएँ। आफैसँग समेत लाज लाग्यो। आफैसँग लाज लाग्नुको अर्थ हो आफ्नो तनमनमा केही नौलो चिजको आगमन भएको छ, जोसँग मेरो चिनजान र घुलमिल भइसकेको छैन। नुहाइसकेपछि छातीमा तैलिया बेरेर आफ्नो कोठामा आएँ। गुड्डु चित्र बनाउँदै रहेछ। तैलियाले शरीर पुछेर लुगा फेर्न लाग्दा उसका आँखा मेरो शरीरको बाटोबाट हिँड्दै हिँड्दै काखीमा पुगेछ। काखीमा अनौठो चिज देखे चाहिँ हाँस्दै उसले भने, बाबु तिम्रो काखीमा त कपाल आएछ। के भन्छ यो भन्दै हातमाथि उठाएर हेरेको त हो रहेछ। बुबाको नाडीका रौँ जस्तै मसिना। आफ्नै शरीरको कुना काप्चा रौँ उम्रिन थालेको पनि यादै गरेकी रहेनछु। एक्कासी आत्तिएर कराएछु, ला अब के गर्नु, बढ्दै गएर यो कपाल टाउको जस्तै भइदियो भने। एकाएक मामुको काखी सम्झिए, उहाँको त कपाल छैन। लाग्यो मैले पनि यहाँको कपाल हटाउनै पर्छ। गुड्डुले उपाय सुझाई, मामुले चाहिँ बुबाको दारी काट्नेले सेभरले काटिदेऊ न बाबु। मलाई गुड्डुको उपाय ठिक लाग्यो। बुबाको सेभर लिएर बाथरुम गएँ र ऐना हेरेर काखीको रौँ काट्न तयार भएँ। काट्ने लाग्दा एक्कासी बुबाको काखी सम्झिएँ, उहाँको काखीमा त कपाल छ। लाग्यो मैले काट्नु हुँदैन, किनभने म बुबाको बाबु हुँ। अर्को दिन कटु फेर्न लाग्दा अनायासै दाहिने हात सुसुनेर पुगेछ। खस्रो खस्रो भयो, बुबाको नाडीमा छोए जस्तो। यसो घोप्टिएर हेरेको त काखीमा चाहिँ सुसुको वरिपरि पनि मसिना झुसे झैँ रौँ पलाउँदै रहेछ। आफैलाई आफू रहस्यमय हुँदै गएझै लाग्यो। बाहिरी मनले आफूलाई सम्झाएँ, तर ऋतुराज, यो जुदाइमा तैँले उमेरसँग हार्नु हुँदैन, कोमलता र कम्पनसँग हार्नु हुँदैन, यौवनको घामले तन र मनको हिमालबाट पगाल्दै गरेको पानीसँग हार्नु हुँदैन। बाहिरी मनले यति भनेपछि पुण्य किन हो? भित्री मन चुपचाप भयो। मैले पनि बोल्न दबाब दिए पनि बोलेन, गम्भीर भइरह्यो। मलाई हराउन नै होला। छातीको दुखाइ पनि बढ्दै गयो। मलाई दुखाएर उमेरले भित्रभित्रै खोप्दै गयो। म केटा हुँ भन्ने भानलाई कमजोर बनाउँदै लग्यो। खाँदा हिँड्दा पढ्दा मात्र होइन, प्रत्येक सासमा म आफ्नै उमेरसँग लड्न थालेँ। यौवनका सिपाहीहरूले मेरो छातीमा बेलुन बम र शरीरका कुना काप्चामा कपाल बम हानेर चस्का दिइरहे। जति दबाउन खोजे पनि तनका पहाड झन्झन उठिरहे। ती पहाडलाई मैले दबाउने प्रयास गरिरहेँ। जति सुकाउन खोजे पनि यौवनका मूल झन्झन रसाइरहे। मैले ती मूल सुकाउने प्रयास गरिरहेँ। यति गरेर पनि म हार्दै गएँ, हार्दै गएँ र हार्दै गएको हेर्दै गएँ। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइनँ।
मैले प्रत्येक सास र मुटुको धड्कन सँगसँगै म केटी पो हुँ भन्ने कुराको बोध गर्दै जानुपर्ने भयो। मनमा उठेका यस्ता तरङ्गहरू बुबालाई भन्न सकिनँ, मामुलाई पनि भन्न सकिनँ, सबैभन्दा मिल्ने साथी पुन्टुलाई पनि भन्न सकिनँ, सानी देखेर हो कि गुड्डुलाई पनि भन्न सकिनँ। पुन्टु जस्तै नजिकका कोही केटी साथी भएको भए उसलाई भन्न सक्ने थिएँ होला। फेरि पनि मलाई केटी साथीको अभाव आवश्यकता महसुस भयो। अति भएपछि एक दिन केही डराउँदै केही लजाउँदै मेरो छातीभित्र बन्दाकोपी चाहिँ दिनदिनै बढ्दै र पत्रै पत्र भएर छोपिँदै गएका कुराहरू मामुलाई सुनाए। मेरो कुरा सुनेर मामु रहस्यमय तरिकाले हाँस्नुभयो र भन्नुभयो, पहिले भन्नु पर्दैन। म केही बोलिनँ। जति बोल्नु मेरो उमेरले बोलिरहेको थियो। मेरो उमेरले बोलिरहेको भाषा मामुले बुझ्नुभएछ, किनभने मामु पनि मेरो जस्तै उमेरको अनुभव पार गरेर यहाँसम्म आउनुभएको हो। बुबा त लोग्ने मान्छे, सायद यो भाषा बुझ्नुहुन्न। मेरो अनुहार चिन्तित देखेर मामु हाँस्नुभयो। मलाई भने रिस उठ्यो। उहाँले मेरो टाउको आफूतिर फर्काउनु भयो र चिउटो समाएर भन्नुभयो, अब त तरुनी हुन लागि के होस् बाबु, डराउनु पर्दैन। तर म अलिकति डराएँ, अलिकति लजाएँ। बाहिरी मन जुरुक्क उठेको बेला मलाई मामुको जस्तो होइन, बुबाको जस्तो छाती भइदियोस् भन्ने लाग्यो। साह्रो र खँदिलो, दौडिँदा र उफ्रिँदा पनि नहल्लिने, कसैको हातले या फुटबलले लाग्दा पनि केही नहुने, सल्लुको जस्तै चक्का चक्का परेको। त्यस्तो भएको भए मेरो उमेरले फुटबलसँग हार्नुपर्ने थिएन। तर मेरो शरीर त मामुको जस्तै कोमल हुँदै थियो र नबोलेरै भित्री मनले जित्दै थियो। म उमेरसँग हार्दै थिएँ। हार्दै भए पनि म हारे जस्तो भएकी थिइनँ, किनभने हराएर पनि उमेरले मलाई रोमाञ्चक लाज र रहस्यमय ताज पहिराइदिँदै थियो। हारहरूले प्राय पीडा दिन्छ, तर मलाई हारले प्रेम दिँदै थियो। पहिलो पटक थाहा पाउँदै थिएँ, कुनै कुनै हारको गुदी जितले बनेको हुन्छ। त्यही जित हारको आवरण फुटाएर पिपलको बिरुवा चाहिँ उम्रँदै थियो। कलियुगका सूर्य। फागुन लागेपछि मौसमको तापक्रम बढ्दै थियो। मौसमको भन्दा मेरो शरीरको तापक्रम बढ्दै थियो। शरीरको भन्दा मेरो उमेरको तापक्रम बढ्दै थियो, किनभने मेरो तल्लो पेटमा उमेरले पहिलो पटक तरल आगो सल्काउँदै थियो। तल्लो पेटको भित्र कोमल भित्ताहरूमा एकसाथ एक हुल घिउ कमिलाले टोके जस्तो चिरिक चिरिक मन्द मन्द दुखाइले मलाई निदाउन दिएन। उत्तानो परेर धेरै बेरसम्म दुवै हात तल्लो पेटमा राखिरहेँ। हातको तातोले होला अलिक आराम भयो। तातोलाई तातोले काट्दो रहेछ, जसरी हिरालाई हिराले काट्छ। केही बेरपछि फेरि दुख्न थाल्यो। यसपटक हात राख्न छाडेर आत्तिँदै टोयलेटतिर गएँ। हतार हतार पिसाब फेरेर मेरो घिउ रङको पेन्टी हेरेँ। नजानिदो रगत लागेको रहेछ। सुसुमा औँला राखेर हेरेँ, औँलामा पनि पातलो रगत लाग्यो। पीडाभन्दा डर र डरभन्दा धेरै लाज लाग्यो। यो कुरा मामुलाई भनिन। मामुले भन्नुभएको सम्झिएँ, डराउनु पर्दैन, यस्तो हुनु प्राकृतिक कुरा हो, बरु भएन भने पो डराउनुपर्छ। साबुन पानीले सुसु धोएँ र पेन्टी फेरेँ। भोलिपल्ट पनि थोरै रगत रसायो। बेला बेलामा मामु भन्नुहुन्छ, अब तेरो मिन्स हुने उमेर भयो, जुनसुकै बेला हुन सक्छ, भनेसै नत्र नराम्रो हुन्छ। तर मैले भनिनँ। 2-3 पटकसम्म भन्न खोजेर पनि भन्न सकिनँ। कतै नराम्रो त हुने होइन भनेर धेरै दिनसम्म डराइरहेँ। यो घटनाको झन्डै 1.5 महिनापछि फेरि तल्लो पेट दुख्न थाल्यो। यसपटक घिउ कमलाले होइन, बुढी कमलाले टोके चाहिँ दुख्न थाल्यो। कहिले बान्ता आउला जस्तो र कहिले झाडा लाग्ला जस्तो हुन थाल्यो। जति निदाउने प्रयास गरे पनि पीडाले बिउझैरह्यो। गुड्डुतिर हेरेँ, ऊ भुस भइसकेकी थिए। बुबा मामु पनि भुस भइसक्नु भएको होला। झ्यालबाट आकाशतिर हेरे, ताराहरू भने भुस भएका थिएनन्। बाहिर चैते बतास चल्दै थियो, म भित्र भने तातो अत्यास चल्दै थियो। बाहिर फूलहरूमा शीत पर्दै थियो, भित्र भने फूल जस्तो मेरो शरीरमा पसिना रसाउँदै थियो। किनभने तल्लो पेटमा कहिले सिलौटेमा बालुवा फिने जस्तै किरिङ किरिङ, कहिले अचानकमा मासु काटे जस्तै छ्याक छ्याक हुँदै थियो। पीडालाई पनि थकाइ लागेछ क्यारे, मध्यराततिर निदाएछु। अबेर आएर पनि निद्रा सबेर उठेर गयो। आफूसँग निद्राले पीडालाई पनि उठाएर गयो। ओछ्यानबाट उठ्न साथ एक्कासी शरीरको मध्यभागमा आधा मुठी जति मनतातो हुलुक्क भयो। टोयलेट गएँ। पिसाब फेर्दा 5-7 थोपा तातो र रातो तपतप चुहियो। पेन्टीमा त लपक्कै लागेको रहेछ। साबुन पानीले राम्ररी धोएँ। अब त सबै कुरा मामुलाई भन्छु भनेर भान्सामा गएँ। मामु हुनुहुन्थेन। करेसामा पनि गएँ। करेसामा पनि हुनुहुन्थेन। बैठक कोठामा भने हुनुहुन्थ्यो, तर बुबासँग। बुबा भएकै कारण मामुलाई भन्न सकिनँ। अस्ति भर्खरसम्म बुबालाई मन माझेर सबै कुरा भन्न सक्थेँ, अब नसक्ने भएँ। चुपचाप आफ्नो कोठामा आएँ। एक गिलास पानी पिएँ। पानी पनि नमिठो लाग्यो। फेरिरहेको सास पनि नमिठो लाग्यो। झ्यालबाट देखिने हरिया र त्यसमाथि हाँसेका फूलको खुसियाली पनि नरमाइलो लाग्यो। वसन्त बहार पनि नरमाइलो लाग्यो। उमेर भने कता कता रमाइलो लाग्यो। किताब कापी मिलाउँदै थिएँ। भान्साबाट मामुले बोलाउनु भयो, 9 बजी सकेछ, खाना खान आइज बाबु, फेरि स्कुल जान अबेला हुन्छ। म नहतारी भान्सामा गएँ र कुर्सीमा बसेँ। बुबा मेरो आडमा बस्नुभयो। पहिलो पटक बुबासँगै बसेर खाना खान असजिलो लाग्यो।
स्कुल जान हतार नभएको भए बुबासँग बस्ने थिइनँ। बुबाका आँखाले मेरो अनुहार हिउँदको पात जस्तो उदास देखेछन् क्यारे। मेरो कपाल सुमसुम्याउँदै सोध्नुभयो, के भयो बाबु? बुबाले छुँदा पहिलो पटक एक्कासी झस्के। आफूलाई सम्हाल्दै धीमा आवाजमा भने, केही भएको छैन। ढाँट्ने खालकी त होइन यो, तर आज किन ढाँटी भन्ने भाव अनुहारमा उतारेर मलाई हेर्नुभयो। त्यो हेराइले मलाई झन् अप्ठ्यारो बनाइदियो। आफ्नो भाग खाना पनि खान सकिनँ, किनभने सब त गनाइजे भएको थियो। मामुले भन्नुभयो, तैँले केही भएको छैन भनेर हुन्छ? अनुहारले सबै थोक भनिरहेछ, के भयो भन् त? बुबासँगै नहुनु भएको भए मामुलाई सबै थोक भन्ने थिएँ। सानो आवाजमा यति मात्र भने, पेट दुख्या छ। केही बुझे झैँ मामुको अनुहार उज्यालो भयो। केही नबुझे झैँ बुबाको अनुहार अँध्यारो भयो र भन्नुभयो, अस्पताल जानुपर्छ कि बाबु? मैले भात खेलाउँदै भने, पर्दैन। स्कुल जान सक्छौ त? मैले सम्हालिँदै भने, सक्छु। बुबाको अगाडि मामुले शङ्का पोखिहाल्नुभयो, न मिन्स पो हुनलाई हो कि? बसेकै ठाउँमा म झन्डै डल्लो परेकी थिएँ। लाजमा रिस मिसेर मैले फ्याट्ट भने, जे पायो त्यही। मामुले होसियार गराउनु भयो, यही उमेरमा हो है मिन्स हुने, ख्याल गरेस्। त्यसपछि भने केही बुझे झैँ बुबाको अनुहार उज्यालो भयो। कोठामा गएर स्कुल ड्रेस लगाउन लागे। पाइन्ट लगाउँदा पहिलो पटक अप्ठ्यारो महसुस भयो। अप्ठ्यारो भए पनि मसँग फ्रक त थिएन। घोप्टो परेर हेरेँ, त्यहाँ रगत रसाएको थिएन। औँलाले छामेर हेरेँ, लागेन। अब आउँदैन होला भनेर असजिलो मान्दै पाइन्ट लगाएँ। बाहिर मलाई पुन्टुले कुरिराखेको थियो। हामी सँगै स्कुल हिँड्यौँ। मेरो हिँडाइ अघि अघिको भन्दा धीमा र गम्भीर थियो।
रंगी सारी गुलाबी।